सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। मोबाइलको स्क्रिन लक त धेरै नै प्रकारको देख्नु भएको होला, तर आज यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो मोबाइल स्क्रिन लकको बारेमा बताउन गइरहेको छु जसको माध्यमबाट तपाईले आफ्नो मोबाइलको नाम चाहिँ बोल्नुहुन्छ र मोबाइलको स्क्रिन चाहिँ अनलक हुनेछ। अब यो भोइस लकको सेटिङ चाहिँ कसरी गर्ने भन्ने जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। त्यस्तै गरी भिडियोलाई लाइक गर्नुको साथै चाहिँ यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। अब यो एपलाई चाहिँ मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा भोइस स्क्रिन लक चाहिँ टाइप गर्नुहोला। भोइस स्क्रिन लक टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले छैठौं नम्बरमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भोइस स्क्रिन लक कम्पनी रहेको छ मोबी डिजिटल लाइफ भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। अब यो भोइस स्क्रिन लक एपको चाहिँ आइकन राम्ररी हेर्नुहोला। 100,000 डाउनलोड्स रहेको छ र त्यस्तै रेटिङ चाहिँ 3.9 रहेको छ। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला यसरी चाहिँ।
अब तपाईले यो एपलाई चाहिँ ओपन गर्दाखेरि तपाईले यो एपको इन्टरफेस चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईले सुरुमा एपको नाम देख्न सक्नुहुन्छ, यहाँ भोइस लक स्क्रिन भनेर। त्यसपछि तपाईले यहाँ स्टार्ट बटन देख्न सक्नुहुन्छ। यो स्टार्ट बटनमा सबभन्दा पहिले हामीले यहाँ ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लक सेटिङ एक्टिभिटी भनेर र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इनेबल डिजेबल लक अहिले अफ रहेको छ। अब हामीले यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिले हामीले चाहिँ यहाँ सेट स्पिक पासवर्ड चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। अब तपाईले पासवर्ड के राख्नुहुन्छ त, के बोलेर तपाईले आफ्नो मोबाइललाई अनलक गर्न लगाउनुहुन्छ त, त्यस कारणले गर्दाखेरि तपाईले यहाँ पासवर्ड बोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला ड्रप डाउन बटनमा र त्यसपछि तपाईले यहाँ माइकको एउटा आइकन देख्न सक्नुहुन्छ। अब तपाईले माइकमा ट्याप गरेर तपाईले चाहिँ पासवर्ड सेट गर्नुपर्छ। मोबाइलको नाम के राख्न चाहनुहुन्छ त्यो तपाईले यहाँ दिनुहोला। जस्तै म चाहिँ ट्याप गर्छु कम्प्युटर, त्यसमा फेरि ट्याप गर्छु यहाँ चाहिँ। अब तपाईले यहाँ विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै स्पेलिङहरू देख्न सक्नुहुन्छ। यदि तपाईले अर्को प्रकारको कुनै नाम राख्नुभयो भने यहाँ स्पेलिङ पनि दिएको हुन्छ, तपाईले स्पेलिङ यहाँ छान्नुहोला। जस्तै पहिलो नम्बरको म छान्छु, कम्प्युटरको स्पेलिङ चाहिँ करेक्ट रहेको छ, पहिलो म छान्छु यहाँ कम्प्युटर भनेर। अब कम्प्युटर सेट भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब तपाईले यहाँ सेट रिकभरी पासवर्ड देख्न सक्नुहुन्छ। दोस्रोमा चाहिँ यहाँ तपाईले सेट रिकभरी पासवर्ड सेट गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइलको नाम जे राख्नु भएको छ त्यो नामबाट तपाईको मोबाइल चाहिँ अनलक भएन भने, तपाईको मोबाइलको स्क्रिन अनलक भएन भने तपाईले यो रिकभरी पासवर्ड चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ चाहिँ अब रिकभरी पासवर्ड सेट गर्न सक्नुहुन्छ यहाँबाट। यहाँ चाहिँ तपाईले जस्तै म इक्जाम्पलको लागि 1 2 3 4 चाहिँ सेट गर्छु र ओके गर्छु, यहाँबाट ओके गर्छु म। र त्यसपछि हामीले फेरि कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 1 2 3 4 र त्यसपछि यहाँ ओके बटन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले ओके बटनमा ओके गर्नुहोला। र अब यहाँ चाहिँ तपाईले सेट रिकभरी पासवर्ड पनि सेट गरिसक्नु भएको छ। त्यसपछि तपाईले यदि यो रिकभरी पासवर्डलाई तपाईले आफ्नो इमेलमा चाहिँ सेन्ड गर्न चाहनुहुन्छ भने तपाईले यहाँ 3 नम्बरको अप्सन देख्न सक्नुहुन्छ, सेन्ड पासवर्ड टु इमेल भनेर यो चाहिँ युज गर्न सक्नुहुन्छ। तर म चाहिँ इमेलमा सेन्ड गर्दिनँ, तपाईले चाहिँ गर्नुहोला। अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ इनेबल र डिसेबल लक भनेर, यसलाई चाहिँ तपाईले अन गर्नुहोला। अन भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ सेट भइसकेको छ। अब चाहिँ मोबाइलको स्क्रिन म लक गर्न गइरहेको छु। यसरी चाहिँ जस्तै मैले यहाँ पावर बटन देख्न सक्नुहुन्छ, यो पावर बटन म चाहिँ स्क्रिन अफ गरेँ, त्यसपछि म अनलक गर्छु यहाँ चाहिँ अब। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ अब तपाईले यहाँ चाहिँ स्क्रिनमा माइकको आइकन देख्न सक्नुहुन्छ। अब यहाँ स्क्रिन लक लगाइसकेको छ, तपाईले यसलाई अनलक गर्न सक्नुहुन्छ आफ्नो चाहिँ पासवर्ड दिएर बोलेर। जस्तै म ट्याप गर्छु कम्प्युटर र तपाईले देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिन चाहिँ अनलक भइसकेको छ। र त्यस्तै नै फेरि म एकचोटि देखाउन गइरहेको छु। जस्तै मोबाइललाई मैले यहाँ स्क्रिनलाई लक गरेँ, फेरि म अनलक गर्ने कोसिस गर्छु यसरी चाहिँ। र यदि तपाईले कुनै पार्टीमा हुनुहुन्छ भने अथवा कुनै नोइजी ठाउँमा हुनुहुन्छ भने तपाईले बोल्नुभयो, आफ्नो मोबाइललाई बोलाउनु भयो, मोबाइलमा जुन पासवर्ड राख्नु भएको छ त्यो चाहिँ काम गरेन भने तपाईले यहाँ चाहिँ रिकभरी पासवर्ड देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि 1 2 3 4 रिकभरी पासवर्ड दिनुहोला र त्यसपछि ओके गर्नुहोला र यसरी तपाईले आफ्नो मोबाइलको स्क्रिन चाहिँ अनलक भएको देख्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईले आफ्नो मोबाइलमा भोइस लक राखेर तपाईले आफ्नो मोबाइललाई अनलक गर्न सक्नुहुन्छ सजिलैसँग।
हस् साथीहरु, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनि कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसरी नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।